नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले कांग्रेसको 14औं महाधिवेशनबाट प्राप्त 40% मतलाई सभापतिले व्यवस्था गरेकाले आन्दोलनमा जानु परेको बताएका छन्। चैत्र 14 गते आयोजित खबरदारी सभाको समीक्षा गर्न महामन्त्री गगन थापाको सचिवालय ज्ञानेश्वरमा भएको छलफलमा महामन्त्री थापाले सो कुरा बताएका हुन्। उनले संसदीय समिति गठन गर्दा शेखर कोइराला समूहका वरिष्ठ नेताहरूलाई नसमेटिए देशभर आन्दोलन गर्ने र पार्टी सभापतिलाई घेराबन्दी गर्ने समेत चेतावनी दिएका छन्। उनले भने, संसदीय समिति गठन गर्दा शेखर कोइराला समूहका वरिष्ठ नेताहरूलाई नसमेट्ने हो भने पार्टी नेतृत्व विरुद्ध देशैभरि आन्दोलन गर्छौं, पार्टी सभापतिलाई घेराबन्दी गर्नेछौँ। यस्तै थापाले कांग्रेसको भातृ संगठन लगायतका आगामी तिनै तहको निर्वाचनमा शेखर कोइराला समूहलाई समान अवसर र न्यायोचित व्यवस्थापन नभए विद्रोह हुन सक्ने चेतावनी समेत दिएका छन्। जयनगर जनकपुर खण्डमा सञ्चालन हुने रेलको भारत र नेपालका प्रधानमन्त्रीले शनिबार संयुक्त रूपमा उद्घाटन गर्ने भएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणामा शुक्रबार नेपालका प्रधानमन्त्री शेरबहादुर देउवा भारत भ्रमणमा जाँदैछन्। भ्रमण कार्यकालमा रेल उद्घाटनको विषय पनि रहेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय स्रोतले जनाएको छ। मन्त्रालय स्रोतका अनुसार दुवै देशका प्रधानमन्त्रीले रेलको भर्चुअल्ली उद्घाटन गर्नेछन्। 17 महिनादेखि थन्किएर बसेको रेलको अहिलेसम्म आधिकारिक रूपमा उद्घाटन हुन सकेको छैन। अहिले ड्राई रनका रूपमा चलेको रेलले उद्घाटन गरिसकेपछि रेल जयनगरदेखि कुर्थासम्म 35 किलोमिटर दूरीमा यात्रु बोकेर चल्नेछ। नेपाल रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन झाका अनुसार रेल सञ्चालनका लागि सम्पूर्ण तयारी पूरा भइसकेको छ। रेल सञ्चालनका लागि गत चैत्र 8 गते राष्ट्रपति कार्यालयबाट रेलवे अध्यादेश जारी भइसकेको छ। अब रेल चलाउन कुनै समस्या छैन, महाप्रबन्धक झाले भने। सबै तयारी पूरा भइसकेको छ। दुई देशका प्रधानमन्त्रीले रेलको उद्घाटन गरेपछि यात्रु बोकेर कुद्नेछ। 2077 असोजमा जयनगर जनकपुर खण्डमा चलाउन ल्याइएका दुईवटा रेल सेट लामो त्रिपालले छोपेर राखेको छ।